घरमा काम गर्ने मान्छे कोही पनि भएन, घरमा बालाई पनि समस्या भयो, सुशीलालाई पनि गाह्रो भयो भनेर राम मुनालाई लिन जाने तयारी गरेर रमेश दाईलाई भन्न गएका थिए। रमेश दाईले तिमीले मुनालाई श्रीमती स्वीकारेर लिन जान लागेको हो भने म जान तयार छु, होइन भने म जाँदिनँ भन्दै गर्दाखेरि रमिलाले सम्झाइ बुझाइ गरेर पठाएकी थिइन्। उहाँ गएर दुर्गा आमाले पनि त्यसै भनिन्, मेरी छोरीले विगत 2 वर्षदेखि त्यो घरमा नोकरको जिन्दगी कटाइरहेकी छ, अब पनि मैले मेरो छोरीलाई फेरि नोकर बन्नकै लागि पठाउने हो। यदि तपाईँले मेरो छोरीलाई श्रीमती स्वीकार्नुहुन्छ भने मैले पठाउँछु, होइन भने अह म छोरीलाई त्यो घरमा पठाउन सक्दिनँ, मेरो छोरीको जिन्दगी बर्बाद नपार्नुहोस्, अब तपाईँसँग मेरो छोरीको भविष्य नै छैन, त्यही भएर मैले मुनाको बिहेका लागि अरू नै केटा खोजिसकेँ र अब उसैसँग बिहे हुन्छ, तपाईँले अब मेरो छोरीलाई डिभोर्स दिनुपर्छ भनिवरी रामलाई त्यति कुराहरू सुनाएकी थिइन्। राम पनि त्यही कुरा मानेर जान लाग्दा मुनाले बुढो भनेर रोकेकी थिइन्। रामलाई देख्दाखेरि मुना एकदमै खुसी भएकी थिइन्, तर दुर्गा आमाले रोकिदिन्। अनि राम गइसकेपछि तँसँग सम्बन्ध विच्छेद गर्नका लागि भनेर राम यहाँ कुरा गर्न आएका रहेछन्, भोलि तिमीहरूको सम्बन्ध विच्छेद हुन्छ भनिवरी मुनालाई पनि सुनाइदिन्। हेर्नुहोस् त, दुर्गा आमाले त कति राम्रो तरिकाले खेल खेलेर अहिले सबैको नजरमा रामलाई नै नजाति बनाइरहेकी छन्। अनि भोलिपल्ट त्यो डिभोर्स पेपरमा साइन गर्ने बेलामा मुनाले साइन गर्ने मानिनन्। किन तपाईँले यस्तो गर्नुभएको, मबाट के गल्ती भएको थियो र 7 जुनीसम्म सँगै मर्ने सँगै बाँच्ने कसम खाएको 2 वर्षमै टुङ्ग्याउनु भयो, म विधवालाई सधैँभरि साथ दिन्छु भनेर किन आश देखाउनु भयो, मैले त्यत्रो वर्ष त विधवाको जिन्दगी काटेको थिएँ भने अहिले मलाई किन यसरी सिन्दुर पोते पहिराइदिएर क्षणिक खुसी मात्रै दिनुभयो, यदि साथ दिनु थिएन भने किन मलाई यस्तो गर्नुभयो भनेर रामलाई कराउने, गाली गर्ने, अँगालो मार्ने गरेर रोइरहेकी थिइन्। अनि राम भुइँमा पछारिँदाखेरि पनि त्यहीँ गएर अँगालो मार्दै गर्दा दुर्गा आमाले मुनाको अर्कैसँग बिहे गरिदिने हो, तिमीसँग भविष्य छैन भनेको कुरा सम्झिएर रामले मुनालाई धकलिदिए। अनि त्यसपछि मुना झन् चिच्याइ चिच्याइ तिमी राम होइनौ, तिमी राक्षस भइसकेछौ, तिमी पापी हौ भनेर खुब गाली गरिन्, रोइन् पनि। किन रामले चाहिँ यसरी मुनालाई व्यवस्था गरेका होलान् त? कमला उनको जिन्दगीबाट टाढा भए पनि मुना पनि त उनकी श्रीमती हुन्, मुनाले पनि उनलाई धेरै माया गर्छिन्। मुना मेरो श्रीमती भइसकेपछि मैले मुनालाई साथ दिनुपर्छ भन्ने रामले सोच्नुपर्ने थियो। रामले यो कुरा सरासर गलत गरे, त्यही भएर त झन् दुर्गा आमाले रामलाई तहस नहस पार्नका लागि अरू धेरै षड्यन्त्रहरू रचेकी छन् नि त। कुनै पनि हालतमा राम र मुना छुट्टिनुहुन्न, बरु दुईजना मिल्नुपर्छ अनि पछि कमलालाई पनि आफ्नो जिन्दगीमा फिर्ता लिएर आउनुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।